हेलो, गुड मर्निङ मेरे सभी युट्युब फ्यामिली को नमस्ते। आजको मौसम चाहिँ यस्तो छ। आज का मौसम देखिए क्या अच्छा है, बाप रे बाप, पूरा दिन साफ आज तो एकदम। देखिए न, एकदम दिन साफ है दिन, यति राम्रो दिन आज त। लुगाहरू पनि सुकाएछ छोरीहरूले यस्तो। आज त दिन त एकदम उज्यालो छ आज दिनहरू त एकदम। यस्तो छ आज दिन त एकदम राम्रो छ। हो, तलतिर झर्छु एकछिन अब किचनतिर। अब आमा, गुड मर्निङ। सब्जी किन्नु जानु पर्यो। सब्जी के रहेछ, सब्जी हेरेर ल्याउनु पर्यो। सब्जी। सब्जी चाहिँ अहिले त्यो माछा छ भाइ, टाउको छैन होला है? हँ? छैन है? टाउको सुप खानु मन परेर। निङ्ग्रो, इस्कुस मुन्टा, निङ्ग्रो त दुध पायो। निङ्ग्रो मिठो हुन्छ भनेर निङ्ग्रो। म त सिमरायो हेर्नु गएको, सिमरायो चाहिँ छैन रहेछ। आज एकदम इस्कुसको मुन्टा केलाउनु पर्यो अब। प्याजहरू हालेँ, प्याज लसुन हालेँ, इस्कुसको मुन्टा फ्राई गर्छु आज। इस्कुसहरू मजाले भुटेँ, सुक्खा पाराले पुरा भुटेर भुटेर अन्त त्यो पुरा पाक्नु दिएँ। पाकिसकेर चाहिँ त्यहाँदेखि यो इस्कुसको मुन्टा, स्क्वास सुट भन्छ, अन्त हामीले चाहिँ इस्कुसको मुन्टा भन्छ, यही हालेर चाहिँ अन्त अब यो चलाएर, अलिकति चलाएर त्यहाँदेखि एकछिनसम्म यसलाई चाहिँ बफिन्छ। बफेर अन्त यो अब त्यहाँदेखि एकछिनमा चाहिँ चलाउनु पर्यो, चलाउनु पर्यो। अहिले चाहिँ अब यति नै गरेर चाहिँ यसलाई बफाएर राख्नुपर्छ अब।
आज चाहिँ एकदम सादा फेरि। अब सुकोस्, अब छिपछिप पारेर खानुपर्छ। पाक्छ त्यति बेला। आहा, अब पाकेछ। अब बन्द गरिदिनुहोस् ग्यास। एकछिनमा अलिअलि भात पनि सुकिहाल्छ, ठिक्कै हुन्छ, ठिक्कै हुन्छ। ल, पाक्यो अब। ल। आज चाहिँ स्क्वासको मुन्टा र स्क्वासको करी बनायो। अन्त हिजोको अलिकति माछाको झोल उफ्रेको थियो, त्योसँग खाइदिएको। अब डल्ले खोर्सानी। लौ त, खाना लियो। टेस्टी भएछ। यो सब्जी चाहिँ नेपालको यो भूमि भ्लग, भूमि भिलेज भ्लगहरू तिनीहरू हेरेर उनीहरूले बनाउँछ है, त्यस्तै पाराले बनाएर खाएको त मिठो हुँदो रहेछ। भूमि ओल्ड म्यान, जङ्गल ओल्ड म्यानहरू उनीहरूले बनाउँछ नि यस्तो कि मिठो हुँदो रहेछ। तर उनीहरूले मजाले खान्छ कि, अन्त त्यही स्टाइलमा बनाइदिएको नि आज मिठो लाग्यो। म पनि सबैको भिडियोहरू हेरिबस्छु कि, आसामको, नागाल्यान्डको, बाहिर टेड कुन्चोकहरू, दार्जिलिङ दर्शन भ्लग, सिलगढी बसन्त भ्लग, निमा लामा भ्लग, यता लामा फ्यामिली भ्लगहरू, आरजे सागर, सागर भाइको पनि मजा राम्रो बोल्छ ऊ त। अन्त कुन पो छ अरू त, चामलिङ फ्यामिली, थुप्रैहरू है, तर भुलिहाल्छ। बेसी जस्तो चाहिँ त्यो नेपालको त्यो भिलेज लाइफहरू, बस्तीको त्यो मात्रै मनपर्छ बेसी जस्तो त। भेरी गोठहरू हेर्नु साह्रो मनपर्छ त्यस्तो चाहिँ। त्यो लाजिम बुद्धहरू, उनीहरू बस्तीकोहरू कस्तो राम्रो देखाउँछ। अधिराज एलोन भन्नेहरू। अन्त कालिम्पोङको ओए भिलेज, त्यो पनि हेर्छु पुरै फेरि। भुल्यो नामहरू कतिजनाको कि, तर पुरा हेरिबस्छु। हाम्रो यता साउथ सिक्किमको पनि भ्लगरहरू छ, उनीहरूको पनि गाउँ बस्तीकोहरू देखाउँछ, कस्तो राम्रो देखाउँछ।
मिठो लाग्यो। इस्कुसको मुन्टा इस्कुस गरेर बनाउँदा त। यो चाहिँ भूमि फ्यामिली ब्लग नेपालको उदेखि सिकेको, मिठो हुँदो रहेछ। भूमि ब्लगलाई thank you. उनीहरूदेखि हेरेर बनाएर खाएको मिठो लाग्यो। अब बस्ती गएर अब यस्तो त मजाले बनाएर खान्छु फेरि। अब फर्सीको मुन्टा, इस्कुसको मुन्टा हो त्यस्तोको चाहिँ मिठो भयो यो तरिकाले बनाउँदा चाहिँ। एक दिन अब बस्ती गएर पनि तपाईँहरूलाई देखाउँछु यसको बनाएको रेसिपीहरू चाहिँ मिठो भयो। ये करी तो मैं ये नेपाल के ब्लॉग देखता हूँ ना, वहाँ से सीखा। भूमि फैमिली ब्लॉग में बनाते हैं ना सब्जी वगैरह, एकदम अच्छा लगा आज तो। अब मैं गांव में जब जाऊंगा तब मैं आप लोग को ये रेसिपी बनाकर दिखाऊंगा। बहुत मीठा, टेस्टी टेस्टी लगा एकदम हमको त आज। घर आमालाई पनि एकदम मन परेछ। न त उसले त मुन्टाहरू खाँदैन नि बेसी यस्तो। इसको सूट वगैरह ऐसा नहीं खाती है ना मेरा मिसेज, पसंद नहीं करती। आज खिला दिया तो उनको भी बहुत पसंद आया, वो बहुत टेस्टी है बोल रही थी। फिर भी एक बार बोलता हूँ, भूमि फैमिली ब्लॉग thank you. आपके ब्लॉग देखकर मैंने ये करी बनाया तो सबको पसंद आया, एकदम राम्रो भयो। भूमि फ्यामिली ब्लग तपाईँदेखि मैले सिकेँ त्यो, एकदम टेस्टी हुँदो रहेछ। तपाईँको मिसेसको नाम के पो? शर्मिला, शर्मिला हुनुपर्ने, शर्मिला, शर्मिला के के थियो तपाईँको? उहाँले बनाएको करी त्यही पाराले बनाएको त मिठो लाग्यो। फेरि म बनाएर नै खान्छु यस्तै अझै पनि। हवस् त आजलाई यति नै। आप लोग को कैसा लगा? अच्छा लगे तो लाइक कमेंट्स कर देना और नया हो तो सब्सक्राइब भी कर दीजिएगा। ओके बाय। हवस् त अर्को भिडियोमा भेटौँला।